मेरो लागि आफ्नो पर्सनली मैले भन्नुपर्छ, उताको भन्दा पनि उताको अडियन्सको कुरा, उताको हाम्रो जति पनि आफन्त नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको कुरालाई भन्दा पनि म सुरुमा
यो बुलाकी पनि यस्तो फर्किजाने नि हो त्यति हाइटको मान्छेहरू।
मलाई नै आयो।
अनि कि त त्यहाँको मान्छेहरू चाहिँ कि त कालो।
अब बुझ्नै नसकिने क्या। नेपालमा एउटा न्युज आउँछ, एउटा कुरा आउँछ, त्यसको निष्कर्ष नै टुङ्गिन्छ र अलमल्ल म परिहाल्छु। अनि अब त्यही अब एउटाले
म यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छु र मसँग चर्चित कलाकार उमेश राई फुलन्देकी आमा हुनुहुन्छ। उहाँ भर्खरै मात्रै युकेबाट आउनु भएको छ। युकेबाट हामीलाई धेरै सामानहरू ल्याइदिनु भएको भन्ने सुनेको छु, त्यसकारण म हतार हतार एयरपोर्टमा आइपुगेको छु। मेरो प्रिय भाइ पनि हुनुहुन्छ। सो स्वागत छ यहाँलाई।
तपाईँलाई धन्यवाद, मेरो आदरणीय दाजु हुनुहुन्छ, एकदमै ट्यालेन्टेड दाई हुनुहुन्छ, ह्यान्डसम उत्तिकै। वर्णन त पहिलादेखि गर्दै नै आएको थिएँ, कहिले नसकिने भयो दाजुभाइको यो एकअर्का बिचको तारिफ।
हजुर। होइन, आज केही नल्याइदिएर दाइलाई खालि शब्दले मात्रै वर्णन गरेर अलिकति हो टार्न खोज्या त होइन नि?
होइन छ नि हौ दाजुभाइको, अनि छँदैछ नि त्यहाँ लगेज, अनि दुईवटा लगेज थेलेर ल्याएको छु, त्यो पाङ्रा भएको क्या गुड किनेबाट लिएर आएको छु नि, भरिभरि छ।
ओके।
र स्पेसली हाम्रो रमाइलो कुरा त हुने नै छ होइन दाजुभाइको। तर अहिले जति पनि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरू हेर्दै हुनुहुन्छ मेरो अनलाइन टिभी अनि मिलिजुली टिभी हेर्दै हुनुहुन्छ, उहाँलाई सम्पूर्णलाई नमस्कार गर्न चाहेँ मैले।
ओके, ठिक छ। अस्ति मैले सन्दीप छेत्रीलाई भेटेको थिएँ। सन्दीप छेत्रीले फुलन्देकी आमा र तपाईँ दाजुभाइ हो कि के हो, अनुहार मिल्छ त यताउति भनेर भन्दै थियो, के हो खास कुरो?
खोइ को नि त म त्यसरी हो भने त खुसी लाग्यो। सन्दीप छेत्री दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यति राम्रो हाम्रो ह्यान्डसम दाईसँग मेरो यसो नपरे अनुहार भए पनि यसो कम्पेयर गर्दा जसलाई पनि खुसी लागिहाल्छ। म एकदमै खुसी छु। तपाईँलाई कस्तो लाग्यो त्यसो भन्दा?
होइन, म त खुसी नै भएँ, उमेश राई ह्यान्डसम नै मान्छे हो होइन, ऊ जतिको मान्छेसँग कम्पेयर गर्दाखेरि। एनिवेज, तपाईँको युके टुर चाहिँ कस्तो भयो? फुलन्देकी आमालाई कति मन पराइयो त्यहाँ?
एकदमै मेरो लागि आफ्नो पर्सनली मैले भन्नुपर्छ, उताको भन्दा पनि उताको अडियन्सको कुरा, उताको हाम्रो जति पनि आफन्त नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको कुरालाई भन्दा पनि म सुरुमा चाहिँ आफ्नो व्यक्त गर्न चाहन्छु। एकदमै म फर्स्ट टाइम गएको कारणले गर्दाखेरि एकदमै रमाइलो भयो, जहाँसम्म लाग्छ उहाँहरूलाई पनि रमाइलै लाग्यो होला।
युकेको कुन कुन ठाउँमा बसिन् त फुलन्देकी आमा?
अब हाउ अप्ठ्यारो छ ठाउँको नाम त। युकेको फोकिस्टन भन्ने ठाउँमा धेरै बस्यो, अनि घुम्ने क्रममा कोल्चेस्टर अनि बुलफोर्ड के
म्यान्चेस्टर।
धेरै ठाउँ घुमियो घुम्ने क्रममा, त्यस्तै त्यस्तै हो।
तपाईँलाई विशेष त्यहाँ के लाग्यो?
विशेष म त्यहाँको मान्छे नै विशेष लाग्यो त्यहाँको, अनि हाम्रो नेपाली दाजुभाइहरू नै विशेष लाग्यो, आमा बुवा सबै सम्पूर्ण त्यहाँको जति पनि नेपालीहरू हुनुहुन्छ नि उहाँहरू विशेष लाग्यो मलाई
भनेपछि मुन्द्रेको कमेडी क्लब कि फुलन्देकी आमालाई कति धेरै त्यहाँ मन पराइँदै रहेछ त त्यहाँ?
एकदमै। धेरैभन्दा धेरै म मात्र नभएर हामी तिनैजना कलाकार गएको थियौँ, जितु नेपाल, आस्था राउत, तिनैजनाले मन पराइदिनु भएको थियो। प्लस हाम्रो मुन्द्रेको कमेडी क्लबलाई यति धेरै माया गरिदिनु भएको थियो। र फुलन्देको आमाको त कुरै नगरौँ, कति धेरै माया माया नि हो।
साइलिउ भने जस्तै। ओके, जस्तो उमेश राई अब आउँदाखेरि तपाईँ सुनले भरिएर आउनु भएको छ, के हो यसको राज, के हो?
ए सुन भन्दाखेरि बिर्सी गएछ, एउटा अघि छोपी गएछ, अघि देखाउँथ्यो नि त।
यो नयाँ नै हो है, यो औँठी पनि नयाँ।
नयाँ एकदम, तर युकेको चाहिँ अलिक देखिएन कि सिकान त आएको छैन, तर आउँदै थियो आउँदै।
ओके, चस्मा सस्मा सबै अलिकति एक सरो पुरै चाहिँ तलदेखि माथिसम्म युकेकै सामान लाएर आउनुभयो।
होइन, युकेको सामान चाहिँ अहिले आएकै छैन। युकेको सामान भनेको यो एडिडासको राम्रो हुन्छ भन्नुभयो, त्यही भएको कारणले यही मात्र हो युकेको सामान मैले अहिले मेरो जिउमा भएको चाहिँ, अरू सबै युके।
युके गएर धेरै कलाकारहरू धेरै लामो समयसम्म त्यहाँ विभिन्न खालको प्रोग्राम गर्नुहुन्छ, तपाईँ खालि 5 दिन कि 7 दिन यति मात्रै बस्नुभयो?
7-8 दिन। यस्तो हो, अब एउटा एक त अब नेपालकै आफ्नै व्यस्तता पनि, यहाँ आए पछाडि अब थुप्रै कामहरू भ्याउनु पर्ने छ, सायद जहाँसम्म लाग्छ। अब अरू देशहरू पनि छिट्टै लगत्तै यही महिनामा पनि घुम्नुपर्ने कुराहरू छ होइन, जानुपर्ने कुराहरू भएको कारणले गर्दाखेरि, कामहरू भएको कारणले छिट्टै आइयो। हजुर।
अब हुन त उमेश राईलाई यो रूपमा फुलन्देकी आमाको क्यारेक्टरमा नजा भनिन्छ, अडियन्सले पनि लगभग कहिलेकाहीँ त्यस्तो कमेन्ट पनि गर्नुहुन्छ, तर एउटा फन्नी पाटो मात्रै, जस्तो युकेको त्यो ठुलो सहर, रमाइलो सहर र यो काठमाडौँको एयरपोर्ट हेर्दाखेरि फुलन्देकी आमाले के भन्छन् त, के भनिन् त्यहाँ पुगेर यहाँ के भन्छन् त?
हजुर भन्नै पऱ्यो, एकदमै माइन्ड नगर्नु होला, मलाई पनि राम्रो लाग्दैन यो टोन निकाल्दा, तपाईँहरूलाई पनि नमिठो लाग्न सक्छ, तर पनि जस्ट एउटा फनको लागि।
फर फन।
अनि युके गएको कम्ती रमाइलो लागेन। त्यहाँको रमाइलो भनेको के भने ठुल्ठुलो मान्छेहरू हुँदो रहेछ, गोरेनी खैरेनीहरू पनि आमामा यत्रो बाँस जत्रो। म त यसो हेर्दाखेरि त बुलाकी पनि उत्तानो पर्थ्यो हौ, यता झुन्डेको बुलाकी पनि त्यो खैरेनीहरूलाई हेर्दा त नि यो बुलाकी पनि यस्तो फर्किजाने नि हो, त्यति हाइटको मान्छेहरू।
मलाई नि आयो।
अनि कि त त्यहाँको मान्छेहरू चाहिँ कि त कालो मान्छेहरू हुँदो रहेछ, कि त गोरो के दुई रङको, त्यस्तो मध्यम वर्गको मिडियम कलरको चाहिँ हामी नेपालीहरू हुनुहुँदो रहेछ।
हामी मात्रै।
त्यस्तो देखेँ नि त, रमाइलो लाग्यो।
एयरपोर्ट चाहिँ उताको कि यहाँको राम्रो लाग्यो आमालाई?
अरे यार एयरपोर्टको कि मात्र के कुरा अब विकास उहाँको सबै राम्रो नि, एयरपोर्ट राम्रो, बाटो राम्रो, हरेक कुरा राम्रो उताको नि।
अनि जस्तो महिलाहरू चाहिँ कति राम्रो पाउनुभयो तपाईँले?
महिलाहरू दुःखको कुरा चाहिँ के लाग्यो भने महिलाहरू देख्नु देख्यो तर बुढी मान्छेहरू मात्र। अनि मैले धेरैलाई क्वेसन गरेँ, अब म त बुढो भइसकेँ, अब विश्व दाई जस्तो यङ युवा युवतीहरू चाहिँ त्यहाँ किन चाहिँ नभएको होला भन्ने के। अब युवतीहरू युवाहरू चाहिँ एकदमै कमै देख्न पाइने, त्यो महिलाहरू होइन युवतीहरू होइन, म त खासै देख्दै देखिनँ कि। अनि मैले त्यसरी सोध्दा उनीहरूको एक दिन मात्रै छुट्टी हुन्छ अरे, बिहिबार थर्सडे कि कहिले, त्यति बेला मात्रै देख्न पाइन्छ, अरू बेला सबै ड्युटीमा हुन्छ, बिजी हुन्छ भन्ने कुरा पाएँ कि।
जे होस् नजरहरू चाहिँ डुल्यो, बेसरी डुल्यो।
बेसरी नै अब एकदमै राम्रो ठाउँमा म त अत्तालिएर त नि हो, त्यति राम्रो ठाउँमा कति राम्रो ठाउँ के त्यो लन्डन हुन्छ पुल, फोटोमा मात्रै देखा होला। तपाईँ जानुभएको छ?
छैन नि म।
अब जाँदै हुनुहुन्छ भन्ने सुन्दैछु। त्यति बेला म पनि मेरो अनलाइन टिभी यो मलाई जिम्मा दिएर आउनु, मैले तपाईँलाई सोध्न आउँछु कि शब्दै हुन्न तपाईँलाई पनि त्यस्तै राम्रो के, एकदमै राम्रो। नामैले काफी छ लन्डन युके बेलायत, तर पनि नामले मात्रै नभएर हामीले सुन्दाखेरि ओहो बेलायत यस्तो यस्तो ठुलो देशको नाममा गनिन्छ भनिन्छ, साँच्चीकै त्यहाँ गएपछि त्यो लाग्छ एकदमै।
अब जस्तो उमेशजी एउटा समसामयिक अलिकति मायाको प्रसङ्ग छ। अस्ति जस्तो आरुषीजीसँग तपाईँको नाम जोडिएर दुईवटा भिडियो मेरो अनलाइन टिभीमा आयो, दुइटै भिडियो ट्रेन्डिङमा गयो। खास आरुषीजीसँग तपाईँको अलिकति राम्रै सम्बन्ध छ कि भन्ने पनि मानिसहरू धेरैले अड्कल काटे।
अस्ति ट्रेन्डिङमा दुईवटा पऱ्यो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण हेरिदिनु हुने दर्शकहरूलाई पनि धन्यवाद। हाम्रो राम्रो सम्बन्ध, एकदमै राम्रो सम्बन्ध छ नि,
धेरै राम्रो सम्बन्ध छ, एकअर्का बिना बाँच्नै नसक्ने खालको।
एकदमै धेरै, त्यति धेरै पनि होइन, जस्ट एउटा फ्रेन्ड हुन्छ नि, फ्रेन्डसिप सबैभन्दा राम्रो नातै फ्रेन्डसिप होला।
ए हजुर।
माया प्रेमको कुरा गर्नेहरू, लभ गर्नेहरू त छुट्छन्, तर साथीको सम्बन्ध कहिले टुट्दैन जस्तो लाग्छ। त्यही भएर साथीको सम्बन्ध एकदमै राम्रो।
के ल्याइदिनु भयो आरुषीजीलाई?
केही पनि मागेन अनि मैले केही ल्याइदिएन।
खाली हात आउनुभयो?
हजुर,
खाली हात आउनुभयो? केही त ल्याइदिनु भयो होला।
केही ल्याइदिएको छैन।
तपाईँको स्पेसल मान्छेहरूको लागि जो नेपालमा हुनुहुन्छ उहाँहरूको लागि के ल्याइदिनु भएको छ तपाईँले?
होइन, पहिलो कुरा म कहिले पनि सपिङहरूतिर पनि घुम्दिनँ होइन, मैले केही पनि ल्याएन। मैले साँच्चीकै व्यस्तको व्यस्त भइयो होइन, अधिकांश त अब 3-4 घन्टाको यात्रा गरेर एकजना दिदीकोमा गयो भने अर्को दाइकोमा पनि जानुपर्ने अवस्थाहरू थियो। त्यो भएको कारणले गर्दा अधिकांश यात्रै यात्रामा सक्यो। त्यो पसल घुम्ने त्यस्तो त केही हिँडेन कि।
नेपालको के चिज मिस गर्नुभयो एकदमै धेरै?
नेपालको साथीभाइ सँगै अब तपाईँ पनि त्यहाँ भइदिएको भए, मेरो अनलाइन टिभीको हाम्रो दाइ, हाम्रो मिलिजुलीको सबै अब मिडियाकर्मी साथीभाइहरू योभन्दा कति मिठो मिठो कुराकानी हुन्थ्यो होला, त्यहीँको प्रसङ्गलाई जोडिएर एकदमै हामी डबल रमाइलो कुराकानीहरू गरिन्थ्यो होला जस्तो लाग्थ्यो।
साथीभाइ। हो। हुन्छ उमेशजी, तपाईँलाई यो समयको लागि धन्यवाद छ। अन्तिममा तपाईँको एकदम लभली अडियन्सलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने स्पेसली अन्तिममा त तपाईँलाई नै धेरै धेरै धन्यवाद होइन। हाम्रो विश्व दाइ आदरणीय दाइ सधैँ तपाईँ मेरो दाजुभाइको सम्बन्ध त छँदैछ, तर पनि यो र मेरो अनलाइन टिभीले त झन्डै दाजुभाइको सम्बन्धलाई एकदम गाढा बनाइदिइरहेको छ। यसको लागि तपाईँलाई thank you so much. र अर्को कुरा भनेको जति पनि अहिले मिलिजुली अनलाइन टिभी होइन, अनि हाम्रो मेरो अनलाइन टिभी दुइटै च्यानल हेरेर बस्नु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैलाई जानकारी भयो होला एकदमै। अब कुरा गरौँ न, कुरा गर्दाखेरि हिजो अस्ति केही समय अगाडि मात्र नेपाली कलाकारको एउटा प्रतिनिधित्व गर्दै म जापान गएको थिएँ। तर पनि त्यति बेला अब मेरो त्यही भयो, इमिग्रेसनबाट फर्किनु पर्यो। त्यो भएको कारणले गर्दा त्यति बेला अब न्युजहरू थुप्रै आएको रहेछ, मैले ननिकाल्नु है भन्दाखेरि पनि।
ए ओके,
अनि त्यति बेला धेरै आलोचनाहरू देखेँ कि, तर त्यो आलोचनाहरूले एकदमै मलाई गाह्रो भइरहेको थियो। मैले केही काम नबिगारी, गल्ती त्यसमा मेरो थिएन, तर पनि बिना गल्ती पनि मलाई यत्तिको भन्ने मान्छेहरू रहेछन् भन्ने त्यहाँबाट बुझेँ।
तर त्यति हो। त्यसपछि त्यो अब गालीहरू त्यो कमेन्टहरू हेर्दाखेरि मलाई एकदम छुट्टै किसिमको नराम्रो लागिरहेको थियो। अनि तर त्यो नराम्रो कुराहरू सबै राम्रो कुराले मेटाउनु पर्दो रहेछ। त्यो कुराहरू चाहिँ सबै लन्डन गएपछि बिर्सेँ क्या। लन्डन फेरि यति राम्रो, त्यहाँको दाजुभाइहरू, हाम्रो आमा बुवा दिदीबहिनीहरू यति धेरै मिलेर बस्नुभएको छ। हामीलाई मात्र, मलाई त माया गर्नु नै हुनुभयो पक्कै पनि। अब धेरैले सबै तपाईँ सम्पूर्णले माया गर्नुभएको मान्छे, उहाँहरूले त झन् धेरै माया गर्नुभयो र उहाँहरू पनि आफैमा एक आपसमा यति मिलेर बस्नुहुन्छ कि my God, कुरै नगरौँ। त्यही भएको कारणले गर्दाखेरि उताको हरेक कुरा वातावरणदेखि लिएर उहाँको सम्पूर्ण कुराहरूमा एकदम युके गएर धेरै कुरा सिकेँ धेरै।
उमेशजी, एउटा लास्ट क्वेसन नै मेरो, तपाईँ युकेमा हुँदाखेरि नेपालको एकदम हट न्युज के थियो?
हजुर, रबि लामिछानेको। हजुर,
के भन्थ्यो त्यहाँका मानिसहरू?
म अब रबि लामिछानेको अब उहाँहरूले भन्दा पनि म अधिकांश युट्युबमै हेर्थेँ। अब त्यही त अब बुझ्नै नसकिने क्या, नेपालमा एउटा न्युज आउँछ, एउटा कुरा आउँछ, त्यसको निष्कर्ष नै टुङ्गिन्छ र अलमल्ल म परिहाल्छु। अनि अब त्यही अब एउटाले आत्महत्या गरे रहेछ, पुरा छैन, उहाँ पत्रकारले आत्महत्या गर्नुभएको रहेछ।
पुरा छैन।
उहाँको रिजन चाहिँ अब रबि लामिछाने भनेर भनिएको रहेछ। उहाँले त्यसै गरी लाइभ गर्नुभएको छ। त्यो लाइभ भिडियो हेरेँ, एकदमै उता पनि नि मान्छेले यति सोधिरहेको थियो कि के हो अनि नेपाल हतार हतार जाँदै हुनुहुन्छ युकेबाट, के हो रबि लामिछानेलाई साथ दिन जाँदै हुनुहुन्छ, धेरैजनाले सोध्दै हुनुहुन्छ। त्यही त अहिलेको हट न्युज भनेको त्यही रहेछ। अब मैले चाहिँ नबुझेको कुरा त्यो न्युजहरू मैले त होइन, अब म त कसरी साथ दिने हो र, कहाँ अब जानेकै छुइनँ, अब म सत्यको बाटोमा हिँड्ने मान्छे, अब कसलाई चाहिँ अब साथ दिने भन्ने हुन्छ।
के जवाब दिनुभयो त तपाईँले?
अब अहिलेसम्म थाहा भयो त नेपालमै पनि रबि लामिछाने गलत हो कि आत्महत्या गर्ने पत्रकार चाहिँ गलत हो भन्ने कुनै निष्कर्षै आएको छैन, होइन त?
छैन, छैन।
त्यही भएको कारणले गर्दाखेरि अब त्यो निष्कर्ष नआइ नै अब हामीले कि त निष्कर्ष ल्याउनको लागि कि त हामीले सत्य तथ्य कुरा थाहा पाउनु पऱ्यो, अनि र निष्कर्ष निकाल्छु भनेर एकजनालाई सपोर्ट गर्ने हो। अब निष्कर्षै निकाल्नका लागि गाह्रो छ, सत्य तथ्य कुरै थाहा नभएपछि अब कसलाई सपोर्ट गर्ने त? हावाको तालमा त अरू जस्तो उफ्रिनु मिलेन।